गुड मर्निङ, नमस्ते फ्याफुल्ला, welcome back to my vlog. के छ गाइजहरू, हजुरहरूको खबर? मेरो चाहिँ एकदमै ठिकै छ। अनि मैले चाहिँ आज बिहान बिहानै भिडियो स्टार्ट गरिरहेको छु, किनभने आज म चाहिँ बिहान बिहानै यता अफिसमा काम गर्ने ठाउँमा आएको छु। किनभने यहाँ चाहिँ काम भइरहेछ अनि चाबी ढोका खोलिदिनुपर्छ, अनि त्यही भएर ढोका खोलिदिनुको लागि आएको छु। त मैले काम गर्ने ठाउँ चाहिँ यता यस्तो छ, अहिले चाहिँ कोही पनि छैन, काम गर्ने मान्छे आउँदैछ, त्यही भएर अनि ढोका खोलिदिनुलाई आएको। त यस्तो छ, म चाहिँ हजुरहरूलाई काम भइरहेको देखाउँछु नि त, के कस्तो हुँदैछ काम। यो चाहिँ यस्तो काम भइरहेछ एकदमसँगले, के काम भइरहेछ यस्तो धमाधम, यता फोर्ने ओर्ने के के गर्ने बनाउने काम भइरहेछ एकदमसँगले। त यस्तो बनिँदैछ। अनि बनिसकेपछि योभन्दा अगाडि कस्तो थियो भनेर नि हजुरहरूले अगाडिको भिडियो हेर्नुभएको छ भने त थाहा नै छ। अनि अब बनिसकेपछि के कस्तो हुन्छ हजुरहरूलाई देखाउने नै छु। यस्तो बनिरहेछ, त्यही भएर म चाहिँ ढोका खोलिदिनुको लागि आएको, काम गर्ने मान्छे आउँदैछ। गाइज भिडियो के कस्तो हुन्छ, खासै लामो त बनाउँदैन, 2-4 मिनटको बनाउँछु, हेरेर साथ दिनु होला। मन परेमा लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। के छ गाइज, परदेशी जिन्दगी, 12 घन्टा ड्युटी हान्दा गएको हो, अनि गएर पनि अब ढोका खोलिदिनु आउनुपर्छ। अब मान्छे आएपछि, काम गर्ने मान्छे आएपछि म चाहिँ रुमतिर जानेछु। अनि आज मेरो छुट्टी छ, त्यही भएर भिडियो बनाएँ। तर एडिटिङ गर्ने टाइम पनि हुन्छ, साथै अरू बेला त एडिटिङ गर्ने टाइम पनि हुँदैन, त्यही भएर भिडियो बनाउनु कतै भिडियो बनाउनु जाने कुरो पनि भएन, जानु भ्याइँदैन पनि। त्यही भएर आज चाहिँ मेरो छुट्टी भएकोले गर्दाखेरि भिडियो बनाएको छु, हेरेर साथ दिनुहोला। यस्तो छ बाहिर चाहिँ, यस्तो बिहान बिहानै बाहिर चाहिँ पुरै घाम लागिसकेको छ, बिहान बिहानै 6 बजी नै, लगभग अहिले 35-36 डिग्री भइसक्यो होला। यता चाहिँ यस्तो छ, बाहिर चाहिँ यस्तो छ गाइज, घाम यस्तो लागिसकेको छ, त यस्तो छ गाइज। अनि एउटा कुरा, विदेशको नियम भनेको चाहिँ विदेशको नियम हो। यहाँ चाहिँ म अहिले बस्दा बस्दै मान्छे आएर यो यति चाहिँ यहाँनिर फोहोर भयो भने त यहाँको नगरपालिकाबाट चाहिँ आएर यहाँनिर यसरी टाँसिदिइसकेको छ सूचना। यहाँ चाहिँ के लेखेको छ भने यो फोहोर चाहिँ अबको 3 दिनभित्र पनि उठाएन भने कारवाही हुनेछ भनेर लेखेको छ। अब विदेशको नियम भनेको विदेशको नियम हो। अब यहाँ निर्माण कार्य भइरहेछ र पनि यसरी फोहोर गर्न पाइँदैन भनेर त्यो सूचना दिइसकेको छ। गाह्रो छ विदेश। अनि गाइज थोरै अघि ड्युटीबाट जाने टाइमको अलिकति भिडियो क्लिप छ, त्यो पनि यहाँ राख्नेछु, हेर्नु होला के कस्तो छ। म चाहिँ ड्युटीमा बसिरहेको, अहिले ड्युटीमा बसिरहेको छु। यस्तो छ गाइजहरू। ड्युटीमा गाइज म चाहिँ ड्युटीमा छु, ड्युटीमा यसरी बसिरहेको। आजभोलि चाहिँ त्यति धेरै काम चाहिँ छैन। यता चाहिँ यस्तो बन्ने काम भइरहेछ, त्यही भएर काम त्यति धेरै छैन। यता मुनिबाट चाहिँ बन्दैछ, हजुरहरूलाई बनिसकेपछि म देखाउने छु के कस्तो हुन्छ भनेर। अस्तिको भिडियोमा पनि देखाएको थिएँ, माथिबाट चाहिँ कस्टमरहरू छ, यता मुनि चाहिँ कस्टमर छैन, बनाइरहेछ, त्यही भएर काम खासै छैन गाइज। यस्तो छ, आज छुट्टी छ, त्यही भएर भिडियो स्टार्ट गरेको बिहान बिहानै। अहिले चाहिँ बिहानको लगभग 2:40-50 भएछ। छुट्टी हुने बेला हुन लाग्यो। त यस्तो बन्छ गाइज, बन्ने काम हुँदैछ यहाँ त धमाधम भइरहेछ, सिद्धिएको छैन। यो बस बनिसकेपछि दामी नै हुन्छ होला। हजुरहरू देखाउँछु कस्तो हुन्छ भनेर बनिसकेपछि। यता यस्तो छ गाइज। हाम्रो चाहिँ बिदा भएको छ मर्निङ टाइममा 4 बजी भइसक्यो अनि बिदा भयो। अब चाहिँ बकाला जाँदैछौँ। बकाला चाहिँ यता पर छ दोकान। बल्ल बल्ल पानी परिसकेको छ पुरै। हामी चाहिँ दोकान जाँदैछौँ गाइज। भिडियो हेर्दै गर्नु होला के कस्तो हुन्छ। अनि यहाँ चाहिँ मेट्रोको लिक छ। यहाँ नेपालमा कहिले यस्तो विकास हुने हो खोइ पनि। तलबाट गाडी कुदिरहेछ, माथिबाट नि गाडी कुदिरहेछ। नेपालमा कहिले हुने हो यस्तो विकास? गाइज बकालाबाट पनि फर्किसक्यो। यसो अलिअलि सामानहरू लिएर। अनि हामीले काम गर्ने ठाउँ चाहिँ यता हो, अनि रुम चाहिँ यता, अनि फेरि बकाला चाहिँ यता छ। दोकान चाहिँ चारतिर चाहिँ यही अलिकति सामान पोको पारेर लाग्यो रुमतिर। फेरि रुम पुगेर खाना खाएर फेरि आउनुपर्ने हुन्छ चाबी खोल्नको लागि। गाइज म चाहिँ चाबी खोलिदिनको लागि जाँदैछु। अहिले चाहिँ 6 बजी भएको छ बिहानको। हेर्दै गर्नु होला। गाइज आजको लागि चाहिँ भिडियो यति नै भयो। के कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला भन्दै ओके, बाई बाई।